बिगु 1 लामाबगर दोलखा जिल्लामा चाहिँ आज यो सानिमा हाइड्रोमा कार्यरत कर्मचारी चाहिँ कामको सिलसिलामा माथिबाट ढुङ्गा आई लागेर सख्त घाइते भएकोले हेलीबाट चाहिँ उपचारको लागि काठमाडौँ लैजाने तयारी। हेली भर्खर आइपुगेको छ। सायद मान्छे एकदम सिकिस्त हुनुहुन्छ। अब यो सायद सुन्नुमा आएको छ, यो नुवाकोटको हुनुहुन्छ अरे उहाँ जुन घाइते चाहिँ। अब भर्खरै यहाँ चाहिँ अब ल्यान्ड गर्ने तयारीमा छ हेलिकप्टर, भर्खर ल्यान्डिङ भइरहेछ। या प्राथमिक उपचारपछि लाने भन्ने कुरा पनि भइरहेछ, प्राथमिक उपचार पनि भइरहेछ। तर लगभग मान्छे चाहिँ सायद सकुशल नभएको नै जस्तो देखिन्छ। हामीले जुन अहिले नजिकबाट पनि हेरिरहेछौँ र यो भिडियो बनाउँदै गर्दा पनि देखिन्छ यस्तो। एकदम आजको मौसम पनि खराब छ, पानी पर्न लागिरहेछ, पानी पनि अलिअलि परिरहेछ। र यो बर्खाको बेलामा एकदमै यो दुर्घटना भइरहेको छ। सम्पूर्णलाई जानकारी गराउँदैछु यो भिडियो मार्फत। यो चाहिँ अप्पर तामाकोशी हाइड्रो पावरको चाहिँ हेलिप्याड ग्राउन्ड हो। यो अप्पर तामाकोशी हाइड्रो पावरमा चाहिँ यहाँ ल्यान्ड गरिरहेको छ हेलिकप्टर। जुन दुर्घटना भएको चाहिँ यो ठ्याक्कै लामाबगरभन्दा माथि सानिमा हाइड्रोमा कार्यरत कर्मचारी हुनुहुन्छ, उहाँ चाहिँ जुन घाइते हुनुभएको छ। र अब यो अब उपचारपछि प्राथमिक उपचारपछि चाहिँ काठमाडौँ लाने तयारी भइरहेछ। र यहाँ अब सबै यहाँ सुन्नुमा आएअनुसार मान्छे चाहिँ नरहेको नै भन्ने जानकारी आइरहेछ। अवस्था यस्तो छ हेर्नुहोस्, हेली भर्खरै ल्यान्ड भइरहेछ, अवस्था नाजुक छ। ल हेर्नुहोस् है, यहाँ अब जुन यो बिरामी त्यो गाडीमा बोलेरोभित्र छ गाडी, अब बाहिर निकाल्ने तयारी भइरहेछ। त्योमा निकाल्दैछ बिरामी चाहिँ, यसरी बाहिर निकालेर चाहिँ यहाँ अब ग्राउन्डमा राखेर अक्सिजनहरू निकालेर चाहिँ यहाँ पहिला प्राथमिक उपचार गर्ने भनेर चाहिँ उहाँ जुन हेलीमा चाहिँ डाक्टरसहितको टिममा आउनु भएको छ र उहाँहरूले चाहिँ यहाँ प्राथमिक उपचार गरिराख्नु भएको छ। यहाँ चाहिँ अक्सिजन दिनेदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ भइरहेछ। सकभर मान्छे चाहिँ लगभग नभएको नै जस्तो देखिन्छ। सम्पूर्ण कर्मचारी साथीहरू पनि वरिपरि रहेर हेरिरहेछ। यो दुःखद घडीमा मृतक सायद यो मृतक मृत्यु नै भइसकेको जस्तो देखिरहेछ र यो सकभर नहोस् भन्ने हाम्रो कामना हो। सम्पूर्ण साथीहरू चाहिँ त्यहाँ अगाडि बढिरहेछन् हेर्नका लागि। यो चाहिँ अब अप्पर तामाकोशीको प्राङ्गण हो। यसरी उपचार भइरहेछ यहाँनिर। पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण प्राय हाम्रो यहीँकै हेल्पपोस्टको कर्मचारीहरू ज्यू पनि यहाँ खटिरहनु भएको छ र उहाँ घाइतेलाई चाहिँ प्राथमिक उपचार गर्न लागिरहनु भएको छ। यहाँ अब अक्सिजन लाउने तयारी भइरहेछ। मेडिकल टिम पनि आउनु भएको छ काठमाडौँदेखि। अब उड्ने तयारी गरिरहेछ, सबै भित्र पसिसक्नु भएको छ र अब उड्ने तयारी गरिँदैछ। पानी पर्न सुरु गरेछ र मौसमले पनि साथ दिइरहेको छैन। मौसम एकदमै गडबड भइरहेछ। तर यस्तो अवस्थामा पनि हेली उडाउन तयार भइरहेछ र अब तयारी अवस्था गरिँदै हेली उडाउनको लागि। अब उड्ने तयारी लगभग लगभग अन्तिम अन्तिम चरणमा उड्ने तयारी अवस्थामा रहेछ हेली। मौसम एकदम खराब भइरहेछ, पानी परिरहेछ। सम्पूर्णलाई जानकारी गराउँदै सायद उहाँ जुन दुर्घटना हुनुभएको बिरामी जुन नुवाकोटको भन्ने सुन्नमा आएको छ र सानिमा हाइड्रोमा कार्यरत इन्जिनियर, सिभिल इन्जिनियर भन्ने पनि म जानकारी पाएको छु। अब उड्ने तयारी गर्दै हुनुहुन्छ हेलिकप्टर पाइलटले उड्ने तयारी गर्दै हुनुहुन्छ। पाइलट वरिपरि कुहिरोले ढाकिरहेछ, पानी माथिबाट सिमसिम परिरहेछ। यो चाहिँ तामाकोशी अफिस हो।
अब टेक अफ गर्ने अवस्था आइसकेको छ, तयारी भइसकेको छ। ल, टेक अफ भइसकेको छ हेली। धन्यवाद सम्पूर्णलाई।